गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ यतिखेर तपाईँ। विश्वको कुनै पनि कुनामा बसेर यदि हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई नेपालको सुन्दरनगरी झापाको दमकबाट प्रचिताको चिसो चिसो न्यानो न्यानो अभिवादन स्वीकार गर्नुहोस्। जीवनमा हरेस कहिले पनि नखानुहोस्। तपाईँ गरिब परिवारमा जन्मिनु भएको छ, गरिब छु म भन्ने सोच्दै हुनुहुन्छ भने त्यस्तो भ्रमलाई मनबाट निकालिहाल्नुहोस्, किनकि रजनीकान्तलाई हेर्नुहोस्, कन्ट्र्याक्टर थिए, आज के छन् मैले भन्नु पर्दैन। नरेन्द्र मोदीको जीवन हेर्नुहोस् तपाईँ, अब्राहम लिङ्कनलाई हेर्नुहोस् तपाईँ, चार्ली च्याप्लिनको जीवन कहानी पढ्नुहोस् तपाईँ। गरिबी सधैँभरि रहँदैन। मेरो एकजना काका हुनुहुन्थ्यो, रिक्सा कुदाउनुहुन्थ्यो, त्यो पनि उहाँको एउटा हात थिएन है, एउटा हातले मात्र रिक्सा कुदाउनुहुन्थ्यो। छोराछोरी यही दुःख गरेर साह्रै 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 दुःख गरेर उहाँले पढाउनु भएको थियो। यो चाहिँ सत्य कहानी हो है। साह्रै दुःख गरेर पढाउनु भएको थियो, तर त्यो दुःखमा पनि उहाँको मुहारमा मुस्कान थियो। उहाँले सन्तानलाई सही शिक्षा दिनुभएको थियो, संस्कार दिनुभएको थियो। रिक्सा कुदाउनुहुन्थ्यो त के भएर, उहाँसँग सही संस्कार थियो। उहाँका छोराछोरी यति धेरै पढ्दै गए, पढे, राम्रो भयो। अहिले बाबु इन्जिनियर छ है, नानीले पनि चाहिँ डक्टर पढेकी छिन्। स्कलरसिपमा मात्र उनले 2.5 लाखमा उनलाई हस्पिटलले नै पढाएको छ। उनी चाहिँ एमबिबिएस एमडी नै हुन् र उनी अहिले डक्टर छिन्। छोराछोरीले बाबुलाई साक्षर बनाइदिए, पढ्न लेख्न सिकाइदिए। आज काका एकदम आनन्दसँग घरमा जीवन व्यतीत गरिरहनु भएको छ। छोराछोरीको मिठो न्यानो स्पर्शमा, श्रीमतीको चाहिँ न्यानो चाहिँ मायामा हो। यो हो जिन्दगी। कतिखेर कहाँ कसरी जीवन चाहिँ पल्टिन्छ अथवा जीवनको पाना परिवर्तन हुन्छ त्यो कसैलाई थाहा हुँदैन। सङ्घर्ष गर्न छोड्नु भएन, मनमा अटल चाहिँ दृढ विश्वास लिन छोड्नु भएन। जति पाउनुहुन्छ खुसी हुँदै जानुहोस्, कर्म गर्न नछोड्नुहोस्। कर्म सबै कुरा हो। यहाँलाई म बारम्बार भन्दै आएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जस्तो खानुहुन्छ त्यस्तै जीवन हामीलाई प्राप्त हुन्छ। हामी जीव जन्तुलाई मार्छौँ। मैले मांस नखानुहोस् त्यो भन्न चाहिनँ, तर पनि कसैको हत्या गर्नु वास्तवमै नराम्रो कुरा हो। हत्या नगरौँ। हामी जीव जन्तुलाई हत्या गर्छौँ, मानवलाई हत्या गर्छौँ, कानुन लाग्छ। जीव जन्तुलाई हत्या गर्छौँ, कानुन लाग्दैन। यति मात्रै फरक छ। तर आत्मा सबैको उस्तै हो जस्तो लाग्छ। जस्तो गाउँ भयो, जस्तो बस्ती भयो, चोरहरूको बस्तीमा बस्नुभयो, चोरहरूको सङ्गतमा पर्नुभयो भने तपाईँलाई पनि चोरौँ चोरौँ लाग्छ। तपाईँ अलिकति डक्टरै डक्टर भएको गाउँमा बस्नुभयो भने छोराछोरीलाई डक्टरै बनाऊ बनाऊ जस्तो लाग्छ। सङ्गत गुणाको फल हुन्छ। जस्तो खानुहुन्छ त्यस्तै चाहिँ यहाँको प्रवृत्ति आउँछ। मासु मांस, धुम्रपान, मद्यपान सेवन गर्नुहुन्छ, भित्र त त्यस्तै त छ नि होइन? तपाईँले खाएको त भित्र लागि त हाल्छ। तपाईँको व्यवहार पनि त्यस्तै हुन्छ। म एकदम सन्चै छु। यहाँहरू सम्पूर्णलाई एकदम धेरै स्वागत गर्न चाहन्छु। राष्ट्रवादिताको हामी कुरा गर्छौँ, पराक्रमशीलताको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, दूरदर्शिताको कुरा गर्छौँ, मानवताको कुरा गर्छौँ, आध्यात्मिकताको कुरा गर्छौँ, विनयशीलताका कुरा गर्छौँ। यी सिद्धान्तका कुरा हुन्। यी सिद्धान्तहरू हाम्रो वैयक्तिक र राष्ट्रिय जीवनको मूलभूत मन्त्र, सिद्धान्त एवं आदर्श हुन्। यी सिद्धान्तहरू हाम्रो स्वधर्म, राष्ट्रधर्म र कार्य पद्धतिका मुख्य मन्त्रहरू पनि हुन्। राष्ट्रलाई माया गरौँ। राष्ट्रभन्दा, राष्ट्र धर्म र राष्ट्रभन्दा ठुलो अरू कुनै धर्म छैन। राष्ट्रदेवभन्दा ठुलो अरू कुनै देव छैन। राष्ट्रहित सर्वोपरि हित हुन्छ। म आफ्नो वैयक्तिक, राजनीतिक र आर्थिक अनि पारिवारिक हितका लागि देशलाई कहिले धोका दिन सक्दिनँ। म आफ्नो तन, मन, धन, वचन र पूर्ण आत्मा अनि मेरो मतदानलाई देशलाई माथि उठाउन प्रयोग गर्छु। यही प्रण गर्नुहोस्। अब राशिफलतर्फ हामी लाग्न चाहन्छौँ। ओएसनेपालले अब हजुरहरूको लागि चाहिँ प्रत्यक्ष लाइभ न्युजहरू लिएर आउँदैछ है। यहाँलाई म जानकारी दिन चाहन्छु र म यहाँहरू समक्ष समय भएसम्म हामी अन्य साथीहरू पनि हुनुहुन्छ र यहाँले रुचाउनु भएको खण्डमा म पनि आउनेछु। हामी प्रत्यक्ष लाइभ ओएस चाहिँ न्युज लिएर आउँदैछौँ यहाँहरू समक्ष। चाँडै नै यो चाहिँ हुँदैछ र यहाँहरूको सल्लाह सुझावको पनि हामी अपेक्षा गर्दछौँ। जाडो छ नि, जाडो एकदम धेरै छ साथी, चिसो छ है। आज घाम लागेको छैन र घरभित्र त यति जाडो हुन्छ, बाहिर कति चिसो हुन्छ होला। सहयोग गरौँ है। हाम्रो चाहिँ सहयोग अभियान पनि जारी रहेको छ। यहाँ हामी नयाँ पुराना जे जस्ता जति सक्छौँ कपडाहरू वितरण गरिरहेका छौँ, उठाइरहेका छौँ। यहाँहरूले पनि आफ्नो क्षेत्रबाट पहल गर्नुहोला। सबैको लागि म आग्रह गर्न चाहन्छु।
आज रहेको छ विक्रम सम्वत 2073 साल पौष महिनाको 11 गते सोमबार, ईस्वी सम्वत 2016 डिसेम्बर महिनाको 26 तारिख रहेको छ। आजको दिन घडी र पलामा हजुरको राशिफलको संकेत र सम्भावना हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आज सौम्यनाम संवत्सर नेपाल सम्बत 1937 दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 पौष कृष्ण पक्ष तिथि रहेको छ त्रयोदशी। आजको दिन घडी र बेलामा हजुरको राशिफलको संकेत र सम्भावनातर्फ हामी लाग्न चाहन्छौँ। पहिलो राशि रहेको छ मेष राशि। आज आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। कार्यक्षेत्रमा प्रशस्त समय दिए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ भने नयाँ काम तत्काल सुरु नगर्नुहोला। ब्याङ्किङ क्षेत्र तथा सेयर बजारमा गरेको लगानी भने फस्टाएर जानेछ। आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। पति पत्नी बीच मनमुटाव बढ्नेछ भने माया प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 1 र 4 रहेको छ। शुभ दिशा दक्षिण जानुहोस्, राम्रो हुन्छ। आज शुभ रङ कफी रहेको छ। कार्य सिद्धिका लागि ओम अङ अङ्गकाराय नमः मन्त्रको जप गर्नुभयो भने आज हजुरको लागि चाहिँ उत्तम रहेको छ। पहिलो राशि मेष राशि हुने मित्र, हजुरको लागि आजको दिन यस्तै रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। धेरैले मांसाहार नगर्नु भन्नुभयो, मांस सेवन नगर्नु भन्नुभयो। तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ? म एकदम प्योर भेजिटेरियन हो है, म माछा मासु केही पनि खान्न, यहाँलाई म जानकारी गराउन चाहन्छु। दोस्रो राशि रहेको छ वृष राशि। पढाइ लेखाइमा ध्यान जानुका साथै खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ भने शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर जुट्नेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धको गाँठो कसिलो भएर जानेछ आजको दिन। त्यस्तै गरेर आज व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ भने साझेदारी व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। आज सामाजिक सञ्जाल तथा सञ्चारको माध्यम मार्फत आफ्ना ओजिला भनाइहरू जनमानस सामु पुर्याउन सकिनेछ। आज शुभ अङ्क 5 र 6, शुभ दिशा पश्चिम, निलो रङ आज हजुरलाई शुभ हुनेछ भने ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। एबाट के राशि भन्दै हुनुहुन्छ हाम्रो एकजना साथीले, तपाईँको राशि वृष हुन्छ यदि एबाट यहाँको नाम चाहिँ उच्चारण हुन्छ भने है। र तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्र, आज कुनै पनि क्षेत्रमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ आजको दिन। त्यस्तै गरेर आज शत्रु परास्त हुनेछन् भने अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। आजको दिन राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले आज चाहिँ विपक्षीलाई सजिलै हराएर समाजमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। व्यापारमा प्रशस्त लगानी बढाउन सकिने हुँदा आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने विद्यामा चाहे जस्तो प्रगति गर्न सकिनेछ। कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ आजको दिन। यहाँलाई शुभ अङ्क 3 र 7, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ यहाँको लागि। कार्यसिद्धिका लागि ओम ए सरस्वती नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि उत्तम हुनेछ। तेस्रो राशितर्फ लाग्न चाहन्छु म र तेस्रो राशि रहेको छ, तेस्रो माफ गर्नुहोला, चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। र आज अध्ययन अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले बिग्रने तथा नतिजा अरूकै पोल्टोमा पर्नेछ। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। प्रेम प्रसङ्गमा शङ्का तथा अविश्वास सृजना हुनेछ भने तपाईँको दाम्पत्य जीवन बिगार्न आफन्त तथा घरभित्रकै मानिसहरू लागि पर्नेछन्। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ भने व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ आजको दिन हजुरको लागि। शुभ अङ्क 5 र 7। त्यस्तै गरेर आज शुभ दिशा पूर्व, शुभ रङ सेतो, कार्यसिद्धिका लागि ओम सो सोमाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ अबको क्रममा सिंह राशि।
सिंह राशि हुने मित्र, राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईँको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। आजको दिन आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त चाहिँ आम्दानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा, आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले आज हजुरलाई पिरोल्नेछ। शुभ अङ्क 5 र 6, शुभ दिशा पूर्व, रातो रङ आज हजुरको लागि शुभ रङ। कार्यसिद्धिका लागि ओम घ्री सूर्याय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि उत्तम हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। हाम्रो साथीले तबाट के राशि हुन्छ भन्दै हुनुहुन्थ्यो। यदि तपाईँको नाम त तुबाट चाहिँ उच्चारण हुन्छ, ता यस्तोबाट उच्चारण हुन्छ भने यहाँको राशि तुला हुन्छ है। हामी कन्या राशितर्फ छौँ। कन्या राशि हुने मित्र, आज वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको दिन मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आजको दिन अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। विद्यामा सफलता छ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। आज जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्न सहज हुनेछ। आजको दिन शुभ अङ्क 7 र 9, शुभ दिशा पश्चिम, सेतो रङ आज हजुरको लागि राम्रो हुनेछ। ओम रत्नप्रियाय नमः मन्त्रको जप गर्नुभयो भने कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। हिजो पनि यही मन्त्र थियो हजुरको लागि। कन्या राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि बोल्दा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला। तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। सामाजिक तथा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। आजको दिन शुभ अङ्क 6 र 7 रहेको छ। शुभ दिशा पश्चिम, शुभ रङ सेतो। कार्य सिद्धिका लागि ओम बलप्रदाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि यदि हजुरको रहेको छ भने आजको दिन राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। कला, साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। साङ्गीतिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा आज प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। 8 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण रहेको छ। रातो रङ आज हजुरको लागि शुभ रङ। सिद्धि मन्त्र यहाँले ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोला। र यहाँलाई म अझै धन्यवाद दिन चाहन्छु। सबाट के राशि भन्नुहुन्छ? सबाट कुम्भ राशि हुन्छ होला है मित्र। र यहाँले चाहिँ प्रजु गौतम दङ्गाल मलाई सर्च गर्नुहोला। धेरैले मलाई भनिरहनु भएको छ है, फेसबुक पेज भनेर मागिरहनु भएको छ। ठिकै छ, यहाँले प्रजु गौतम दङ्गाल सर्च गर्नुभयो भने चाहिँ मलाई भेट्न सक्नुहुन्छ। र प्रजिता दङ्गाल सर्च गर्नुभयो भने यहाँले भेट्न सक्नुहुन्छ मलाई फेसबुकमा। र अर्को राशि रहेको छ धनु राशि। मिथुन राशि, अन्य राशिहरू धेरै मलाई रिक्वेस्ट गरिरहनु भएको छ। यी सबै राशिहरू गइसकेका छन् है मित्र। र यहाँले यो कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ। एकैछिनपछि कार्यक्रम सकेपछि फेरि दोहोऱ्याएर हेर्नुहोला नि के हुन्छ र। र हामी धनु राशिमा प्रवेश गरेका छौँ। धनु राशि हुने मित्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने आज स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्चिनु पर्नेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपन बढेर जानेछ। र आजको दिन सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सिर्जना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन भने मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढ्नुहोला। आज हजुरलाई केही मात्रामा लाभ प्राप्त हुनेछ। शुभ अङ्क 1 र 5, शुभ दिशा पूर्व, पहेँलो रङ आज हजुरको लागि शुभ रङ रहेको छ भने ओम बृहस्पते नमः मन्त्रको जप गर्नुहोला। आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने मित्र, आजको दिन हजुरको लागि अधुरा कामहरू पुरा हुनुको साथै नयाँ नयाँ कामको अवसर आउनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर आज चाहिँ अगाडि बढ्ने समय रहेको छ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ। 2 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, कालो रङ आज हजुरलाई फाप्नेछ। ओम विष्णवे नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। दबाट के राशि भन्दै हुनुहुन्छ? यदि दबाट तपाईँको नाम उच्चारण हुन्छ भने मीन राशि हुन्छ है मित्र। र कुम्भ राशि हुने मित्र कार्य सम्पादन सबाट पनि भन्नुहुन्छ। सबाट चाहिँ तपाईँको कुम्भ राशि हुन्छ यदि सबाट उच्चारण हुन्छ यहाँको नाम भने। र कुम्भ राशितर्फ छौँ। कुम्भ राशि कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। आजको दिन आज तपाईँको पढाइ लेखाइमा अरूलाई पछि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा वैवाहिक सभा समारोहमा सहभागी भई आफ्नो आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रसँग भेट हुँदा मन प्रसन्न हुनेछ। शुभ अङ्क 2 र 3, शुभ दिशा पश्चिम, कालो रङ आज हजुरको लागि शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मीन राशि अन्तिम राशि। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप चाहिँ लाग्न सक्छ। आजको दिन हजुरलाई प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। सामाजिक तथा राजनीतिक गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नु पर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ला। माया प्रेम एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, सुन्तला रङ आज हजुरको लागि राम्रो छ भने ओम गुरुवे नमः मन्त्रको जप गर्नुहोला। यहाँको राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। एकजना साथीले साह्रै हाँस उठ्दो म्यासेज लेखिरहनु भएको छ है। हामी चाहिँ राशिफलको सङ्केत र सम्भावना पछि दौडिरहौँ, मान्छेहरू चन्द्रमा पुगेर खाली ठाउँ गरिसके भनेर लेख्नु भएको छ। अलिकति नराम्रो वर्ड्स लेख्नु भएको छ त्यहाँनिर। र हुन पनि हो है, ग्रह गोचर आफ्नो ठाउँमा छ, जीवनमा प्रगति आफैले गरेका छन्। तर जो जो चन्द्रमामा पुगेका छन्, सौर्यमण्डलमा चाहिँ उपकरणहरू पनि पठाइसकेका छन्, तर उनीहरूलाई पनि थाहा भइसकेको छ कति शक्ति छ सूर्यमा, ओम उच्चारणमा कति शक्ति छ। विदेशीहरूले पनि बुझिसकेका छन् साथी, मलाई यस्तो लाग्छ। र सूर्यबाट पनि ओमको आवाज गुन्जिन्छ भनेर नासाले, वैज्ञानिकहरूले पनि प्रुभ गरेर धेरै भिडियोहरू पनि अपलोड गरेका छन्। ओममा साँच्चीकै शक्ति छ। तपाईँलाई अलिकति पीडा महसुस हुन्छ, छातीको जलन हुन्छ, ग्यास्ट्रिक भइरहेछ हैन, अलिकति यहाँलाई डिप्रेसनको समस्या भइरहेको छ, मनमा अशान्ति भइरहेको छ, रोग व्याधले गाजिरहेको छ, यहाँले चाहिँ एउटा राम्रो आसनमा बसेर, योगासनमा बसेर ओमको उच्चारण गर्नुहोस्। पुरा सास लिएर भित्र फाल्नुहोस्, भित्र लिनुहोस् सास, त्यसलाई रोकेर राख्नुहोस् कति बेर सक्नुहुन्छ, र बिस्तारै ओमै उच्चारण गरेर यहाँ फाल्नुहोस्। मनलाई, दिमागलाई एकीकृत बनाउनुहोस् र ठ्याक्कै 20 पटक मात्र यो गर्नुहोस्, 20 पटक मात्र ओमको उच्चारण गर्नुहोस् अनि हेर्नुहोस् त्यसपछि तपाईँको छातीको जलन, दिमागको जलन, दिमागको टेन्सन निस्केर गइसकेको हुन्छ। आफ्नो धर्म संस्कृतिलाई बचाउनु आवश्यक छ। अरूले के गरे, अरूले कसरी जाँदैछन्, अरू कसरी हिँड्दैछन्, त्यतातर्फ नजाउँ। हाम्रो उत्पत्ति के हो, हामी के हौँ, नेपाली के हौँ, यसलाई बुझौँ। अरू देश त के छ र साथी?
जहाँ आमा बाबुले छोराछोरी चिन्दैनन्, छोराछोरीले बुवा आमा चिन्दैनन्, आफ्नो आफ्नो काममा व्यस्त छन्। कमसेकम यहाँ त संस्कार छ नि, संस्कार छ। हामीले आफन्तलाई सम्मान गर्न सिकेका छौँ र एउटा आत्मीयता छ। हामी छोराछोरी आमा बुवा एकै ठाउँमा कति मिलेर बस्ने गरेका छौँ। पश्चिमा संस्कृतिलाई धेरै चाहिँ हामीले जगेर्ना गर्दै नलगाउँ, मलाई यस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ कार्यक्रम, कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले कमेन्ट गर्नुहोला। र भोलिको शुभ बिहानी यहाँसँग रमाइलो भेटघाट हुनेछ र हामी अनलाइन ओएस न्युजका साथमा आउनेछौँ है। यहाँको प्रतिक्रियाको म आशा गर्छु। यहाँहरूले चाहिँ के कस्ता चाहिँ कार्यक्रमहरू रुचाउनुहुन्छ, के कस्ता कार्यक्रमहरू हामीबाट अपेक्षा गर्नुहुन्छ र ओएस न्युजको बारेमा यहाँको भनाइ के छ, यहाँले हामीलाई कमेन्ट गर्दै गर्नुहोला। कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गर्नुहोला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर सुनेर लाइक गरेर कमेन्ट गरेर साथ दिनुभएको छ, मलाई यति धेरै माया दिनुभएको छ। यहाँहरूको मायाको म सदैव सम्मान गर्छु र यस्तै मायाको अपेक्षा गर्छु र यहाँहरूको माया सदैव म पाइरहँ। मेरो तर्फबाट पनि धेरै धेरै माया छ यहाँहरू सम्पूर्णलाई। हवस् त आजको लागि ओएसनेपालको सम्पूर्ण परिवारसहित दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। र ओएसनेपाल.कम 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। रजिता बिदा चाहन्छु, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।